अर्ग्यानिक गाईको घिउ छ यहाँ।
हो हो, सबै यहाँ अर्ग्यानिक रहेछ नि हो।
हजुर।
एकदम अर्ग्यानिक छ। तपाईँलाई के सामान चाहिँ चाहियो भन्नुहोस् न, त्यही पाउनु।
म त अर्को अर्ग्यानिक पो खोजेको यसो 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 यसो।
Hello people, hello, welcome to my channel DB Films once again. र आज तपाईँहरूलाई Indian Himalaya Centre for Adventure and Eco टुरिज्ममा लानेछु, IHCAE, जो चाहिँ चेम्चेमा पर्छ र यो चाहिँ नाम्चीदेखि अलिकति माथि हो, नाम्ची र राबङ्लाको रोडमा पर्छ। र त्यहाँनिर धेरै एडभेन्चर कोर्सहरू गर्छ, जस्तै माउन्टेन क्लाइम्बिङहरू भयो, माउन्टेन साइकलहरू भयो, रिभर राफ्टिङ, प्याराग्लाइडिङ, त्यस्तो कोर्सहरू गर्छ। र त्यो एडभेन्चर कोर्स गर्ने ठाउँमा आज हामी जान्छौँ। चौबारीमा यहाँनिर सब्जी किनाइ हुँदैछ।
अर्ग्यानिक यो फर्सी, यो निङ्रो, आलु, टिम्बुर, यो चिम्फिम। म सब्जी बेचेको होला 15 वर्ष जस्तो भयो, 15-20 वर्ष भयो अब त। पहिला मेरो पर त्यहाँ पर बसेको सानो डेरा, पर हटेर यहीँ बसेको डेरा भएन र हाम्रै प्लास्टिकहरू छाएर बारबेर राम्रो बनाइदियो, फरेस्टले बनाइदियो। फेरि त्यो भत्काएर अहिले यो ओल्ड बेङ्गलबाट बनाइदिएको।
हजुर, एकदम ठिकै छु भन्नुपर्दा। फिलहाल चाहिँ अर्ग्यानिक होइन, यो अन्डा चाहिँ एकदम बस्तीको होइन हो, पोल्ट्रीको हो। अब के गर्नु, मजबुरीको कारणले गर्दा बेचेर खानै पर्यो होइन।
मैले गुराँसको वाइन किनेँ, दबाई हुन्छ अरे।
एक अन्डा हो, अन्डा किनेको।
भित्र दिन्छ, यहीँ राख्दा हुन्छ होला है।
मेरो नाम चाहिँ असल राई। यो चाहिँ IHCAE institute हो। म यहाँनिर एउटा इन्स्ट्रक्टरको उयो गर्छु, काम गर्छु। अनि म चाहिँ यहीँ चेम्चेबाट हो। यो चाहिँ हाम्रो स्पोर्ट्स क्लाइम्बिङ भन्छ, अहिलेको लेटेस्ट वाल हो। अनि यसमा कम्पिटिसन चाहिँ विशेष लिड क्लाइम्बिङ भयो एउटा स्पिड क्लाइम्बिङ भयो, अनि एउटा चाहिँ बोल्डरिङ भन्ने हुन्छ। यसमा चाहिँ तपाईँको एडभान्टेज के छ भने यो पनि अब स्पोर्ट्स सानोतिनो स्पोर्ट्स होइन, यो पनि अब ओभर हाई लेभलको स्पोर्ट्स हो। किनभने यो चाहिँ 2020 जुन चाहिँ ओलम्पिक हुँदैछ टोकियोमा, त्यसमा पनि यो रिसेन्टली आइसकेको छ। अहिलेको हाम्रो विशेष नानीहरूलाई चाहिँ ओभरै राम्रो चान्सेस छ अनि ओभरै फाइदा छ, फाइदाको कुरा छ। किनभने यसमा चाहिँ तपाईँले अब कम्पिटिसन गर्नुभयो भने यसमा अब तपाईँको स्टेट लेभल भयो, जोनल लेभल भयो, अनि नेसनल लेभल हुन्छ, अनि एसियन हुन्छ, त्यसबाट त्यस्तो हुँदै जान्छ तपाईँको। अनि यसमा चाहिँ विशेष हाम्रो सिक्किमको लोकल नानीहरूलाई चाहिँ अहिले एकदमै फाइदाको कुरा छ। अनि उनीहरूले चाहिँ हेरेर होइन यहाँ आएर प्र्याक्टिस गर्नु सक्छ। अनि यसबाट चाहिँ उनीहरू फ्लिक भएर बादमा कम्पिटिसन खेल्दै नेसनल होइन, नेसनल खेल्दै गयो अनि बादमा ओलम्पिक खेल्ने पनि चान्सेस छ। हाम्रोमा चाहिँ अब यो आइएचसिएमा चाहिँ तपाईँको प्रायः एडभेन्चर कोर्स चाहिँ प्रायः हामी सबै गराउँछौँ। विशेष माउन्टेनियरिङ भयो, तपाईँको माउन्टेनियरिङमा बेसिक कोर्स भयो, एडभान्स, बेसिक अनि एडभान्स कोर्स हुन्छ। अनि त्यो बाहेक बिसाइड माउन्टेनियरिङ चाहिँ तपाईँको प्याराग्लाइडिङ भयो, प्याराग्लाइडिङ कोर्स हुन्छ, स्किङ कोर्स हुन्छ, अनि माउन्टेन बाइकिङ, अनि यो स्पोर्ट क्लाइम्बिङ कम उयो हुन्छ, ट्रेनिङहरू हुन्छ। अनि प्रायः हामीले एडभेन्चरमा जुन चाहिँ अब हुन्छ कोर्सहरू हुन्छ त्यो चाहिँ हामी प्रायः सबै गराउँछौँ। अनि बिसाइड त्यो प्याराग्लाइडिङ, माउन्टेनियरिङ भयो, त्यसबाट बाहेक अरू चाहिँ हामी रेस्क्यु कोर्सहरू भयो होइन, कुनै एसोसिएसनहरूलाई अनि कुनै प्याराग्लाइडिङ एसोसिएसनहरूलाई अब रेस्क्यु कोर्सहरू हो त्यस्तोहरू पनि गराउने गर्छौँ।
मेरो नाम चाहिँ वङदी लामा, म गान्तोकको। म माउन्टेनियरिङ र स्किङको हो। जुन चाहिँ कुरा चाहिँ अब माउन्टेनियर्सले देख्छ त्यो कुरा अब कतिजनाले देख्नु सक्दैन है। सबैभन्दा ठुलो अरू त पैसा कति तिरेर पनि कतिजना जानु सक्दैन। अरू अब बाहिरतिर दिल्ली मुम्बई त घुमिरहेको मान्छेहरू, तर माउन्टेनियरिङमा हामी तिनवटा एम भन्छ है, एउटा मसल, मनी र माइन्ड, तिनवटै कुरा चाहिँ इम्पोर्टेन्ट छ र यसले हेल्थ पनि बनाउँछ है। सबैको हेल्थपट्टि हेरौँ भने चाहिँ माउन्टेनियरिङमा आउनुपर्छ मान्छेले। मैले लादाखमा एउटा गरेको छु है, स्टोक खाङ्री भन्दैछ, स्टोक खाङ्री हो एउटा, त्यो 5000 मिटरको। अन्त एउटा तेन्जिङ खाङ सिक्किममै छ, वेस्ट सिक्किममा, र एउटा नर्थ सिक्किममा लाको खान्सी भन्ने छ, त्यो चाहिँ रुट आफै खोलेर चढेको मैले। हामी गभर्मेन्ट काम गभर्मेन्ट काम भन्छ, तर हामीले जुन चाहिँ यो ट्रेनिङहरू गरिसकेपछि हामीले गभर्मेन्ट कामको साह्रै आवश्यकता छैन होला, किनभने हाम्रोमा यहाँ सिक्किममा माउन्टेनियरिङ, माउन्टेन गाइड त्यति नै ज्यादा छैन है। र हामीले माउन्टेनियरिङपट्टि गयो भने पर डे हिसाबले हेरौँ भने 2000सम्म इन्कम गर्न सक्छ र हाम्रो सिक्किममा माउन्टेनियर कम्ती नै छ।
मेरो नाम दया गल्पो तामाङ र मलाई मजा आइरहेको छ। यहाँनिर पुरा स्पोर्ट क्लाइम्बिङहरू हुन्छ, टिचरहरूले राम्रै गराउँछ, हामीले फ्री फलहरू गर्नुहुन्छ। म पछि कञ्चनजङ्घा चढ्छु।
मेरो नाम आयुष राई हो। मेरो घर चाहिँ चेम्चेमा हो। म डिसेम्बरदेखि यहाँ ट्रेनिङ ल्याउँदैछु।
र मेरो पछाडि तपाईँले देख्नुहुँदैछ स्पोर्ट्स क्लाइम्बिङ टावर, जो यहाँनिर क्लाइम्बर्सहरूले यहाँनिर ट्रेनिङ गर्दाखेरि चाहिँ युज गर्छ यो स्पोर्ट्स क्लाइम्बिङ टावर। अनि यहाँनिर थुप्रो थुप्रो इभेन्टहरू भएको छ र अहिले आउँदो इभेन्ट अब यही 2019 सेप्टेम्बर 6, 7, 8 मा चाहिँ यहाँनिर टुर्नामेन्ट छ, क्लाइम्बिङ टुर्नामेन्ट। र तपाईँहरू आएर यहाँनिर भाग लिन सक्नुहुन्छ या तपाईँहरूले यहाँनिर आएर हेरेर मनोरञ्जन दिन सक्नुहुन्छ।
म फर्स्ट टाइममा अब त्यो अब समय साल त अब भुलिहालियो, पहिला नै आएको नि, अब यो बनाइसकेर ओपनिङ भएर अलिक पछि। पहिला आउँदा अलिक भर्खरै बनाइसकेको थियो कि, त्यस कारण अहिले चाहिँ अलिक पहिलाको भन्दा अलिक अरू अरू कुरोहरू चाहिँ भएको रहेछ कि। अन्त यो हेलिप्याड पनि बनिसकेको थियो, बनाएको थिएन, पछि यो हेलिप्याड बनाएको रहेछ। चाहिँ यो पनि बनिएको थिएन। अनि यो अफिसहरू, यो मुनिको घरहरू मात्रै, अफिसहरू मात्रै बनिसकेको थियो। त्यो चढ्ने ठाउँ पनि बनिसकेको थिएन। हजुर, त्यो हेर्नु पाएँ।
पापा यता हेर्नु। टेस्टी गर्नु आमा।
बहिनीलाई मेसेज चाहिँ यो छ कि उसलाई हिँड कि हिँड भनेको, अह जाँदिनँ भन्यो, तर हामीलाई चाहिँ पुरा मजा आइरहेको छ हो। कस्तो मजा आइरहेको छ यहाँनिर हो। सबै कुरो खाँदैछौँ हामी घरबाट ल्याएको चिजहरू।
हो। ओइ काली, अब पस्ताउने भएस् तैँलाई।
साह्रो पछताइ। घुम्न पनि आएको, खान पनि आएको, त्यही सोच्नु भएको थियो होइन? पहिलाको जस्तो झन् क्लियर भयो हो, सफा। No garbage, no plastics and all, everything is clean. Okay, यहाँनिर यो इन्स्टिट्युटमा धेरै प्रकारको ट्रेनिङ्सहरू हुन्छ यहाँनिर, जस्तै स्किइङदेखि लिएर mountain climbing, cycling, hiking, trekking, guiding अनि रेस्क्यु अपरेसन्स, त्यस्तो ट्रेनिङहरू चाहिँ यहाँनिर हुन्छ यो इन्स्टिट्युटमा। अनि तपाईँहरू यदि त्यो ट्रेनिङ लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू वेबसाइटमा जानुहोस्, अनि त्यहाँनिर फोन नम्बर छ, वेबसाइट छ, मेसेजहरू गर्नुहोस् र त्यहाँनिर फर्महरू पाउनुहुन्छ। तपाईँले फर्महरू डाउनलोड गरेर तपाईँहरूले भरेर चाहिँ तपाईँहरूले बुझाउन सक्नुहुन्छ। अनि त्यसको लिङ्क चाहिँ म तपाईँलाई यो भिडियोमा दिनेछु। अनि तपाईँहरू यदि एडभेन्चर कोर्सहरू गर्नु इच्छुक हुनुहुन्छ भने तपाईँ यहाँनिर आएर चाहिँ जोइन गर्नु सक्नुहुन्छ। ओके, सो हामीहरू घरतर्फ लाग्दैछौँ अब। सो नेक्स्ट टाइम हामी भेटौँ। अनि मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Thank you, bye bye, tata, see you next time.